दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। मन्त्री र सांसद बीच चर्काचर्की, सभामुख र सांसद बीच पनि चर्काचर्की, समितिमा सभापतिसँग, आइजिपीसँग, अख्तियार प्रमुखसँग, सबैसँग चर्काचर्की मात्र। सत्तारूढ सांसदहरूको अहिलेको दैनिकी हो यो। त्यो पनि आफ्नै सरकारलाई अप्ठ्यारो पार्ने गरी रास्वपाकै माननीयको हिरोगिरीको उत्कृष्ट उदाहरण पनि हुन् यी घटना, जसलाई रास्वपा आफै सांसदहरू अराजक भए भन्दै तर्सनु परेको छ। रवि लामिछानेको शब्द सापटी लिएर भन्ने हो भने स्वर तिखा भएका, बोलेरै उदाएकाहरू जसले हिजो कङ्ग्रेस एमालेलाई गालीको खुराक पस्कन्थे, उनै सांसद अहिले रास्वपा सरकारका लागि पनि ऐजेरू बन्दैछन्। संसदको बैठक नै सारेर चौथो पटक ट्युसन पढाउँदा समेत यी सुध्रिन्नन् भन्ने छनक देखाउन एक दिन पनि कुर्नु परेन। आफै जान्ने, आफूले देखेको मात्र ठिक, अरू एक्लै आफू एक्लैले मात्र संसार थेग्न सक्छु र आफूले उठाएको एजेन्डा हावादारी नै भए पनि जित्नै पर्ने, यही मनोरोगबाट ग्रसित सांसदहरू अहिले जनताबाटै अपहेलित भएर चाउचाउको कुप्पनको उपमा पाइरहेका छन्। अख्तियार प्रमुखलाई बालेन राजा होइन किन भेट्न गएको, अबदेखि नजानु भन्ने अमरेश कुमार सिंह हुन् वा तपाईलाई अख्तियार प्रमुख भएर बस्न लाज लागेन भन्दै प्रश्न गर्ने यज्ञमणि नेउपाने नै किन नहुन्। रास्वपाका सांसदले दिएको अहिलेको एकमात्र उपलब्धि हो आफ्नै हरकत देखाएर कङ्ग्रेस एमालेका नेताहरूलाई निशुल्क मुड फ्रेस गर्ने डोज। जेनजी आन्दोलनमा लागेको चोटको थेरापी पुराना दलका नेताहरूले नयाँ सांसदका हरकत देखेर हाँसेर गरिरहेका छन्। खगेन्द्र सुनार र यज्ञमणिलाई अख्तियार र प्रहरी प्रमुखको नेतृत्व कहाँबाट फेरिन्छ भन्ने सम्मको सामान्य चेतना वा ज्ञान नभएरै हुनुपर्छ। न्वारनदेखिको बल निकालेर बालटकै शैलीमा अदालतको कठघरामा पुग्ने रहर गरिरहेका छन्। होइन भने खगेन्द्रका दोस्त बालेनको एक निर्णयमा आइजिपीको पद जान्छ। उनले गाडी चलाएर हिँड्ने गृहमन्त्रीले छानबिन गरे पनि भयो। एमाले कार्यकर्ता भर्ती गरेको थियो, रास्वपाकै नियुक्ति दिलाउन पाए सिंहदरबारमै सेल्युट हान्ने कार्यकर्ता आउँथे भन्न बाहेक अख्तियार सुधार्ने त्योभन्दा ठूलो योजना यज्ञमणि जस्ता सांसदहरूको पनि होइन, किनकि अख्तियारको सुनसरी कार्यालयमा मुद्दाका फाइल हेर्ने हट गरेर यज्ञमणिले आफ्नो हैसियत पनि पहिले उदाङ्गो पारिसकेका हुन्। रास्वपाका सांसदहरूमा किन बढ्दैछ अराजकता र असंसदीय गतिविधि? सरकार र पार्टी नेतृत्व उनीहरूका गतिविधिले कसरी निशानामा पर्दैछ? आइजिपी हटाउने चर्चा के हो? आजको एबीसी चेकमा हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ रास्वपा सांसदहरूमा देखिएको अराजकतासँग सम्बन्धित प्रसङ्गबाट। जनमत 2/3 भने पनि रास्वपालाई पछिल्लो समय बहुतै पिरलो कुनै चिजले पारेको छ भने त्यो 2/3 जनमत नै हो। अझ त्यो जनमतभित्रको अराजकता र अनुशासनहीनता त पछिल्लो समय सार्वजनिक बहस र पार्टी स्वयंका लागि समेत तनावको विषय बनेको छ। संसदमा दुई खाले अराजकता देखिए। पहिलो, जेठ 17 गते एमाले सांसद रिङ्गला यादव र ऐन महर लगायतले सभाको रोस्टममै पुगेर सभामुखमाथि नै आक्रमणको प्रयासमा उत्रिएको दृश्य र दोस्रोमा सत्तारूढ रास्वपा सांसदको दोहोरिरहने चर्तीकला। संसदमा मन्त्रीहरूसँगै समन्वय नहुने केही तथ्यहीन विषय उठाउने त सरकारको धेरै नै आलोचना हुन थालेपछि सभापति रवि लामिछानेले बुधबार संसदीय दलको बैठक बोलाए। त्यहाँ उनले धेरैलाई अभियन्ता र पत्रकारको शैली छोडेर सांसद बन्न र नसके राजनीति छोड्नसम्म चेतावनी दिएका थिए। त्यो बैठकको सार थियो, सांसदहरू सचेत बन्नु पर्यो, सांसद सांसद जस्ता थिएनन्, भएनन्। तर त्यो निर्देशन एक दिन पनि टिक्न पाएन। सांसद खगेन्द्र सुनार फेरि त्यही भेषमा बिहिबारको सार्वजनिक लेखा समितिको बैठकमा प्रस्तुत भए। आइजिपी दानबहादुर कार्कीमाथि उनी निर्मम शैलीमा प्रस्तुत भए। प्रहरीको पोसाक खरिदमा भएको बदमासीबारे आफूहरूले कागजात मागेको भन्दै खबरदारी गराएका सुनारले प्रहरी हेडक्वार्टरमा बिचौलियाको कब्जा रहेको दावी गरे। यतिमा पनि उनी रोकिएनन्। यदि आइजिपीलाई आफ्नो मानमर्दन भएको हो भन्ने लागेको हो भने अदालतमा मुद्दा हाल्न चेतावनी मात्र दिएनन्। सरकार पक्षको भेषमा देखिएका सुनारले सरकारको मानमर्दन गर्न नपाइनेसम्म बताए। यहाँ सरकारको मानमर्दन उनले किन भने म एकैछिनमा आउनेछु। यता सुनारको पुरानै शैली कायम रहँदा रास्वपा सभापति रवि लामिछाने भने राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सुनारलाई नै भने जस्तो गरी देखिने गरी बोलिरहेका थिए। हुन त त्यहाँ पनि सांसद अमरेश कुमार सिंहले अख्तियारमाथि सरकारले हस्तक्षेप अझ बढाएको भन्दै राजा जस्तो सम्झिएर प्रधानमन्त्रीले बोलाउँदैमा नजान अख्तियारका पदाधिकारीहरूलाई भनिरहेका थिए। त्यही बेला रविले ठूलो स्वरले भन्दैमा ठूलो मान्छे पल्टिए जस्तो लाग्ने भए पनि तथ्य र प्रमाणको जगमा बोल्नुपर्ने भन्दै सम्झाइरहेका थिए। उनी राज्य व्यवस्था समितिमा भए पनि सबै समितिका सांसदलाई त्यहाँबाट भन्न खोजिरहेका थिए। अर्थात् तथ्य छ भने खगेन्द्र वा अरू सांसदहरूले जस्तो अनेक टुक्का लगाएर बोल्नु आवश्यक हुँदैन भन्ने उनले सम्झाइरहेका थिए, जुन खगेन्द्र र अमरेश दुवैका लागि उत्तिकै उपयोगी थिए होलान्।
र मैले आजदेखि तपाईँलाई के आग्रह गर्न चाहन्छु समितिको मार्फत, कुनै मन्त्री प्रधानमन्त्री बोलायो भने तपाईँ नजानु।
समिति पार्लियामेन्ट्री ओभरसाइट कमिटी हो, यहाँ जान मिल्छ, तर प्रधानमन्त्रीको मातहतको संस्था होइन। प्रधानमन्त्रीको मातहतको संस्था गयो भने किनकि तपाईँले त्यो वर्ष राख्नुपर्छ कि म जान्न प्रधानमन्त्री कार्यालयमा तपाईँको मातहतमा चाहिँ मलाई चिठी दिनुहोस्, के आधारमा चिठी दिन्छ? संवैधानिक निकायलाई बोलाउनु। यो निर्वाचन आयोग होइन कि निर्वाचनको लागि कोअर्डिनेसन गर्नको लागि बोलाएको, त्यो कोअर्डिनेसन गर्ने संस्था हो संवैधानिक कानुन। त्यस कारणले अख्तियारको मर्यादा दिन प्रतिदिन समाप्त हुँदैछ र मर्यादा समाप्त भएपछि आफै त्यसको कसरी भ्यालु गर्छ कारणले। अनि त्यसमा प्रधानमन्त्री बन्ने बित्तिकै कोही राजा हुँदैन र सांसद बन्ने बित्तिकै कोही रैयत पनि हुँदैन, प्रजा पनि हुँदैन। प्रजा खतम भयो, राजा र प्रजाको सिस्टमै गणतन्त्र आएर सकिसकेका छ। त्यति म भन्न चाहन्छु। त्यसका
खगेन्द्र सुनार स्वीकार्य छ, तयार छ, कहाँको कठघारामा उभिनुपर्छ, प्रत्येक मेरा प्रश्नको मसँग जवाब छ, त्यो फेस गर्न खगेन्द्र सुनार तयार छ। शैली मिलेन भनिएको छ धेरै ठाउँमा, भैलीको शैलीमा भ्रष्टाचारको छानबिन हुँदैन। ए भन भन भाइयो, भन कति खाइयो, भन छिटो चाहियो, लौ छिटो भन, यता भन, भैलीको शैलीमा प्रश्न हुँदैन। प्रश्न निर्मम हुन्छ, गम्भीर हुन्छ, गहिरो हुन्छ, तलैबाट हुन्छ। प्रश्नकर्ता वक्ता अस्वाभाविक अमर्यादित लाग्यो भने समितिको सभापतिलाई आजैको मितिबाट घर पठाइदिनु होला। म दैलेखको नाइट बस चढ्न तयार छु, तर यो ठाउँमा बस्ने बेलासम्म प्रश्न निर्मम हुन्छ, त्यो गहिरो हुन्छ।
म पनि चर्को हुँदै अलिकति फरक ठाउँमा आइपुगेको भएको हुनाले मेरो आफ्नै यो जर्नीको अनुभवले पनि के भन्छ भने कहिलेकाहीँ हामीलाई ठुलो स्वरले भनेपछि ठुलो आर्गुमेन्ट गरियो भने जस्तो पनि लाग्न सक्छ र फेरि ठुलो आर्गुमेन्टको ठुलो स्वर नहोस् भने पनि होइन कहिलेकाहीँ, तर आवाज ठुलो हुँदैमा आर्गुमेन्ट र तथ्य ठुलो हुने भन्ने पनि होइन। कहिलेकाहीँ प्रमाणहरू यदि बलियो हुने कि हामीले मुख रातो पारेर सोध्न नपरोस् कि प्रमाणहरू देखेर आउनेहरूले पनि मुख रातो हुन सकोस्। त्यस कारणले हामीले तथ्य प्रमाणहरूको आधारमा कुराकानी गऱ्यौँ भने अझ बढी प्रभावकारी हुन्छ र हामीले गर्न खोजेको सुधारका कामहरूमा हामी अगाडि बढ्छौँ भन्ने कुरा मलाई लाग्छ। त्यसैले मेरो विनम्रतापूर्वक सबै साथीहरूलाई के पनि अनुरोध छ भने विशेष गरेर केही समितिहरू असाध्यै संवेदनशील हुन्छन्, त्यो संवेदनशीलतालाई मध्यनजर राखेर हामीले यस सम्मानित समितिमा बोलेका राखेका कुराहरूले हरेक ठाउँमा कहीँ कतै पनि च्यालेन्ज हुन नसक्ने गरेर राख्न सकियो भने यसको गरिमा रहन्छ।
आइजिपीसँगको केसलाई दुई कोणबाट हेर्नुपर्ने हुन्छ। पहिलो खरिद प्रक्रियामा उठेको प्रश्न र दोस्रो खगेन्द्रले सम्झाएको सरकारको मानमर्दनको प्रश्न। समितिमा यत्तिका प्रश्न उठिसकेपछि प्रहरीले भावनामा बहकिएर त्यो सङ्कटको समय थियो, जेनजी आन्दोलन पश्चात चुनाव गराउनु पर्ने बाध्यता थियो भनेर उम्कन पाउँदैन। प्रश्न उठेपछि छानबिनमा सघाउनुपर्छ, छानबिन हुनुपर्छ। सरकारसँग न्यु खोजेर प्रहरी बस्ने होइन। अर्कोतर्फ सरकार पक्षलाई जोगाउन प्रहरी प्रमुखले खेलेको भूमिकामा समेत प्रश्न उठाउनुपर्छ। खगेन्द्रले प्रहरीको जिब्रो थुत्ने अभिव्यक्ति 2 महिना पहिले दिएका हुन्। आइजिपी दानबहादुर कार्कीले त्यो विषय आफूलाई आपत पर्दा मात्र संसदीय समितिमा उठाएर कस्ता शासकबाट शासित हुनु परेको छ भन्दै प्रश्न गरेका हुन्। खगेन्द्रले गलत बोलेका थिए भने उनलाई सत्तारूढ पार्टीको सांसद भएकै कारण त्यही समयमा किन छुट दिएका थिए दानबहादुर कार्कीले? केही दिनअघि सञ्चार माध्यमका गेट अगाडि गाडी तेर्स्याउने काम गृहमन्त्री सुदन गुरुङकै निर्देशनमा भएको हो भन्ने आरोप लाग्दा अनुसन्धान नगरी बस्ने प्रहरी पनि यही प्रहरी होइन र? अब जाउँ खगेन्द्रको प्रश्न पनि नियोजित किन हुन सक्छ भन्ने प्रसङ्गमा। गृहमन्त्री गुरुङले यसअघिको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा प्रहरी नेतृत्वको बचाउ गर्दै खगेन्द्रलाई सचेत गराउने प्रयास गरेका थिए। आरोप लागेकै भरमा न्यायाधीश बन्न कोही पनि नपाउने भन्दै उनले सम्झाएका थिए। यो घटनालाई हामीले दुई कोणबाट हेर्नुपर्छ। अहिले प्रहरीको नेतृत्व गरिरहेका दानबहादुर कार्कीसँग बालेन सुरुदेखि नै असन्तुष्ट रहँदै आएका छन्। कार्की जेनजी आन्दोलनमा रविलाई जेल ब्रेक गराउने भूमिकामा रहेको भन्दै त्यति बेला बनेको छानबिन समितिमा उजुरी परेको थियो, तर त्यसबारे छानबिन भएन। स्रोतका अनुसार प्रधानमन्त्री शाह कार्कीलाई हटाएर सीआईबीका प्रमुख रहेका मनोज केसीलाई प्रहरीको नेतृत्वमा ल्याउन चाहन्छन्। खगेन्द्रले अघिल्लो बैठकमा आइजिपीको छानबिन आइजिपीले नै नगर्ने भन्दै राजीनामा दिनुपर्ने सम्मका माग गरेका थिए। त्यसैको ट्रायल यो काण्ड र खगेन्द्रको आत्मविश्वास हुन सक्ने लक काट्न सकिन्छ। खगेन्द्र पछिल्लो समय बालेन्द्र सुदन निकटका सांसद हुन्। त्यसकारण खगेन्द्रको आक्रोशमा सुदनको प्रतिवाद नियोजित हो कि रणनीतिक भन्ने प्रश्न पनि उठेको छ। होइन भने यत्तिका काण्ड हुँदा रविले खगेन्द्रलाई कारवाही गर्ने बारे छलफल चलाए, तर बालेनको केही पनि प्रतिक्रिया कतै देखिएन। किन? भलै रास्वपामा अहिले गम्भीर प्रश्न उठेको के हो भने विषय राख्न हरेक सांसद स्वतन्त्र भए पनि पटक पटक कक्षा दिँदा समेत अराजकता र अमर्यादित हरकत किन बढ्दैछन्?
रास्वपाले चैत 3 मा सांसदहरूलाई पहिलो पटक प्रशिक्षण दियो। शैली नसुध्रिएपछि वैशाख 26 मा दोस्रो र साउन अन्तिममा तेस्रो डोज दिए पनि सांसदहरूले नियमापत्तिको अर्थ के हो भन्नेसम्म पनि बुझ्न सकेनन्। र बुधबार पनि प्रशिक्षण शैलीमै एउटा अर्को बैठक भयो। त्यहाँ सरकारप्रति आक्रोश पोख्नेदेखि अराजक बन्नु पर्दाका कारणबारे चर्चा भएको थियो। केही मन्त्री र सांसदहरू त आम्ने सामने नै भएका थिए। रविका विश्वासपात्र मानिने दीपक बोहराले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र गृहमन्त्री सुदन गुरुङको चर्को आलोचना गरेका थिए। धेरै सांसद त उनीहरूको त्यो चर्काचर्की देखेर छक्क नै परेका थिए। स्रोतको भनाइ मान्ने हो भने गृहमन्त्रीको अपरिपक्वतामा ताली बजाएर समर्थन गर्न नसकिने उनको स्पष्ट लाइन थियो। करबारे वाग्लेको आलोचना उनले गरेका थिए। सांसद अमरेश कुमार सिंहले त छठपछि मधेसमा रास्वपाका सांसदहरू कुटिने गरेको असन्तुष्टि बढेको भविष्यवाणी गरे। अमरेशका अधिकांश राजनीतिक भविष्यवाणीहरू मिल्छन् पनि, तर कुनै पनि सांसदमा त्यसो होइन भन्दै प्रतिवाद गर्न सक्ने हिम्मत बैठकमा देखिएन। सांसद सुरेन्द्र चौधरी र स्वास्थ्य मन्त्री गौरी कुमारी यादव बीच त एकछिन बनाबन्नै परेको थियो। अर्को महत्त्वपूर्ण अभिव्यक्ति थियो सभापति रवि लामिछानेको। उनले अराजक र असंसदीय गतिविधि देखाउने सांसदलाई स्पष्ट भाषामा भनेका थिए, राजनीतिमा 5 वर्ष मात्र राजनीति गर्ने हो भने फूलमाला लगाएर विदा गरिदिन्छु। उही बजारमा चर्चित कुपनका सांसद भने झैँ लामिछानेले पनि बाटोमा पद भेटिए जस्तो लागेको छ भने विदा गरिदिने स्पष्ट भाषामा भनेका थिए। यदि त्यसो होइन भने जिम्मेवार बनेर काम गर्न उनको आग्रह थियो।
हामी पनि धेरै छौँ, धेरैले धेरै कुरा गर्दा एक दुईजना साथीहरूको बोलाइ कहिलेकाहीँ विवादमा पर्छ, तर त्यसलाई सम्हालेर फेरि त्यसलाई सम्हाल्ने हामी गरिहाल्छौँ, त्यस्तो केही छैन। संसदमा हामी जसरी प्रस्तुत भइरहेका छौँ, त्यो संसदमा प्रस्तुत हुने विषय, त्यहाँको प्रस्तुति, यी सबै विषयहरूमा अलि कता कता आम नागरिक तहबाट पनि प्रश्नहरू आइरहेको, पार्टी पङ्क्तिले पनि अलिकति छलफल गर्नुपर्छ कि भनेर हामी सबै एउटै पेजमा त हुनु पऱ्यो नि त। त्यसले गर्दा त्यसलाई केही असन्तुष्टिहरू छन् कि सरकारका विषयलाई लिएर मन्त्रालय, मन्त्री या कसैको विषयमा केही छ कि भनेर हामीले आन्तरिक छलफलहरू गऱ्यौँ, ताकि संसदको मर्यादा कायम गर्ने जिम्मेवारी पनि हाम्रो रहन्छ। त्यस अर्थमा चाहिँ संसदमा मर्यादित ढङ्गले प्रस्तुत हुने, संसदमा उठ्ने विषयवस्तुहरू आम नागरिकको जीवनसँग जोडिएका विषयहरू हुने, यी सबै यावत कुराहरू जति पनि छन् त्यसलाई चाहिँ एकैपटक छलफल गर्ने र छलफल गरिसकेपछि अब एउटा बेटर अन्डरस्ट्यान्डिङका साथ अगाडि जाने भन्ने विषयमा आज छलफल भयो।
अहिले जति सम्झौता पनि नजाने कि वा नमाने कि सांसद हुन् उनैले जानुन्, तर आशिका तामाङका गतिविधिमा धेरै प्रश्न र संसदमै पनि निर्देशन खाने मध्येकी प्रमुख पात्र बनेकी छिन्। बुधबार चौथो तालिम पाएपछि आशिकाले सामाजिक सञ्जालमा लेखेकी थिइन्, अबदेखि भद्र, झट्ट नरिसाउने, मर्यादामा बस्ने र अनुशासन पालना गर्ने आशिका तामाङ बन्ने कोसिस गर्नेछु। एकछिनमै मुड स्विङ भएछ र कमेन्ट बक्समा लेखिछिन्, भन्न त भनेको कुन दिन फेरि के आइपर्छ, अर्थात् त्यही भेषमा जानुपर्ने पनि हुन सक्छ भन्दै उनले एउटा स्ट्याटस पनि त्यहाँ लेखेकी थिइन्। यसअघि एमालेका एकजना सांसदले मधेस र कर्णालीलाई नारा मात्र बेचेको भन्दै दिएको अभिव्यक्तिलाई आशिकाले देश नै बेचेको भन्ने आशयमा बुझिदिइन्। बुधबार पनि एमालेकै सांसद साजिका सिद्दिकीको अभिव्यक्तिमा उनको नियमापत्ति देखियो। अहिले रास्वपाका धेरै सांसदलाई चाउचाउको कुपन चिट्ठामा परेको सांसद पद भन्दै उडाइँदैछ। यही बेला सिद्दिकीले अर्थमन्त्रीको चिट्ठा कार्यक्रमप्रति लक्षित गर्दै चिट्ठामा रमाएको सरकार भन्ने वाक्यांश प्रयोग गरेकी थिइन्। आशिकाले सोचिन्, हाम्रो सरकारलाई चिट्ठामा परेको सरकार भन्ने, झ्याप्प नियमापत्ति जनाइहालिन्। तर त्यहाँ आशिकाको सन्दर्भमा एउटा फरक कोणबाट हामीले हेर्नुपर्ने हुन्छ। त्यसको ठिक अघिल्लो दिन परराष्ट्रमन्त्रीको जवाफमा उनले चित्त बुझाइनन्। धादिङका सन्तोष राईको शव 37 दिनदेखि कम्बोडियामा रहेको भन्दै सरकारका सबै संयन्त्रलाई जानकारी गराइसक्दा समेत कसैले चासो नदेखाएको भन्दै आक्रोश पोखेकी थिइन्। परराष्ट्रमन्त्रीले भने उनी अवैधानिक बाटोबाट कम्बोडिया पुगेको र खर्च धेरै लाग्ने पनि भएको र प्रक्रियागत समस्या हुने भएको जवाफ दिएका थिए। सरकार सङ्कटमा पन्छिन खोजेको भन्दै आशिकाले प्रति प्रश्न गर्न खोजिन्। सभामुखले मर्यादामा बस्न भन्दै निर्देशन दिएपछि उनले बैठक स्थल नै छोड्नु पर्यो। यहाँ आशिकाले मर्यादामा बसे पनि नबसे पनि उनले उठाएको विषय जायज थियो। आफ्नो देशको नागरिकको शव समेत ल्याउन नसक्ने सरकारमाथि उनले खरो प्रश्न उठाएकी थिइन्। उनलाई नो if no but Santosh राईको शव चाहिएको थियो। अवैधानिकलाई कसरी ल्याउने भन्ने प्रश्न गर्नुभन्दा पहिले परराष्ट्रमन्त्री र रास्वपा सरकारले सम्झनुपर्छ, कङ्ग्रेस एमाले सरकार चलाएका बेला पनि रुसी र युक्रेनी सेनामा अवैधानिक बाटोबाटै नेपाली नागरिकहरू भर्ती भएका थिए। उनीहरूलाई फर्काउन नसकेको भन्दै सरकारको आलोचना गर्ने पनि यही रास्वपा होइन। आफ्ना नागरिकलाई जसरी भए पनि फर्काउनुपर्छ भनिएको होइन। हो भने त्यो बेलाको मापदण्ड अहिले सरकारमा पुग्ने बित्तिकै कसरी फेरियो?
यो गम्भीर प्रश्न हो जुन आशिका तामाङले उठाएकी थिइन्।
चिट्ठामा रमाउने सरकार अब त आँखा खोल, जनताको पीडा बुझ, चमेली बन जनताको।
यो हामीहरू चाहिँ चिट्टामा परेर आएको भन्नुभयो, उहाँले प्रुफ दिनु पर्यो। त्यो हामी जनताले प्रत्यक्ष जिताएर आएको हामी सांसद हौँ कि चिट्टामा परेर आएको, उहाँले प्रुफसहित भन्नु पर्यो। यो चाहिँ यो हरेकपल्ट सदनमा उहाँहरूले हाम्रो चिट्ठामा परेको, चाउचाउमा परेको, तपाईँहरूले के भन्ने हो? तपाईँहरूको शैली हो यो तपाईँहरूको।
अझ पनि नेपाली जनतालाई भरममा छ कि यो सरकारले ठुल्ठुला नारा कर्णाली, सुदूरपश्चिम र मधेसलाई बेचेर तपाईहरू यो सदनमा जुन बिलुङ गर्नुहुन्छ, 35 वर्ष पुरानाले के गरे भन्नुहुन्छ।
उहाँले जुन चाहिँ बेचेको भन्नुभएको छ, बेचेर कहाँ बेच्नु भएको त्यो चाहिँ उहाँले प्रमाण देखाउनु पर्यो। कसले बेच्यो, कुन सरकारले बेच्यो? यो सरकारले बेचेको तपाईँसँग प्रमाण छ? के बेचेर भन्नुभयो तपाईँले?
मान्य सदस्य बसौँ।
प्रश्नै गर्न पाउँदैन भने भन्नुहोस् कि प्रश्न गर्न पाउँदैन भनेर
मान्य सदस्य, हाम्रो नियमावलीले
पाउँदैनौ कि उता कहीँ गएर पनि पाउँदैन।
मान्य सदस्य आशिका तामाङलाई सभाको मर्यादामा रहन म निर्देशन दिन्छु।
रास्वपा सांसदहरूको अराजकता यतिमा मात्र सीमित छैन। राजुनाथ पाण्डे, जगदीश खरेलदेखि यज्ञमणि नेउपानेसम्मका हरकतको सार्वजनिक रूपमै व्यापक आलोचना भएको थियो। गत साउन 18मा बालेनका सिपाही सांसद राजुनाथ पाण्डेले पदीय मर्यादा भुल्दै सेनाका एक अधिकारीसँग चर्काचर्की गरे। उनले आफ्नो क्षेत्राधिकारको दुरुपयोग गरेको भन्दै आलोचना मात्र भएन, प्रधान सेनापति स्वयं प्रधानमन्त्रीलाई भेट्न जानु पर्यो। साउन 10 गते कैलालीका सांसद केपी खनालले आफ्ना मतदाता र लम्कीचुवा अस्पतालका प्रतिनिधिलाई औँला देखाएर देखाइदिन्छु, हालिदिन्छु, जागिदिन्छु भन्ने शैलीमा प्रस्तुत भए। यो सत्ताको उन्मादभन्दा बाहेक एउटा जिम्मेवार जनप्रतिनिधिले देखाउने व्यवहार पटक्कै पनि थिएन, उनको पनि आलोचना भयो। एक महिना पहिले मात्र दोलखाका सांसद जगदीश खरेलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीसँग यात्रु लिन आउने आफन्त तथा परिवारका सदस्यलाई टिकट लाग्ने व्यवस्थाप्रति आपत्ति जनाउँदै कर्मचारीलाई हप्की दप्की गरिरहेको सार्वजनिक भयो। उनको प्रश्न स्वाभाविक भए पनि कर्मचारी हप्काएर केही उपलब्धि हुने अवस्था थिएन, आलोचना भयो। यज्ञमणि नेउपानेले सुनसरी स्थित अख्तियारको अनुसन्धान प्रक्रियामा रहेको फाइल देखाउन अनावश्यक दबाब दिइदिए। विश्वराज पोखरेलले गृह जिल्ला जाँदा एक विद्यालयका प्रधानाध्यापक स्वागत गर्न नपाएको भन्दै थर्काएका थिए। यिनै गतिविधिका कारण रास्वपा सांसदहरूको अपरिपक्वता, अराजकता र असंसदीय हरकत उदाङ्गो भएका थिए। रविले मर्यादामा नबस्ने भए विदा गर्ने घोषणा पनि गरिसकेका छन्। रास्वपाको विधानमै आचरण विपरीतका गतिविधि गर्ने सांसदलाई राइट टु रिकलको व्यवस्था लागू गरेर फिर्ता बोलाउने सम्मको व्यवस्था राखिएको छ। यस्ता गतिविधि बढे कारबाही गर्न रविको बाघको मुटु छ कि फिस्टे चराको मुटु, त्यो भने हेर्न बाँकी छ। एउटा स्वीकार्नै पर्ने तथ्य फेरि के पनि हो भने रास्वपामा यो अराजकता आगामी 5 वर्षसम्म कायम रहनेछ। अर्थात् रवि वा बालेनका कुनै पनि प्रशिक्षणका कारणले मात्र यो पूर्णतया निर्मूल हुने छैन। यसका केही कारण पनि छन् जो रास्वपाले यसमा ध्यान दिनुपर्छ। पहिलो कारण हो त्यस्ता सांसदहरूको पृष्ठभूमि। सबैभन्दा पहिले त उनीहरू जे शैली देखाइरहेका छन् त्यही कारणले संसदको यात्रा तय गरेका हुन्। अर्को अध्ययनको कमी। उनीहरूमा अध्ययनको निकै कमी छ। उनीहरूले कहिल्यै पनि विधि र पद्धतिको भेद बुझेनन्, बुझ्दैनन्। जे पनि एक्सनमै हुनुपर्छ भन्ने विचार राख्छन्। अध्ययनशील जबसम्म सांसद बन्दैनन् तबसम्म यो अराजकता जति प्रयास गरे पनि रोकिँदैन। दोस्रो, सरकारको पारदर्शिता हो। अहिले बालेनले रवि पक्षमाथि लगाएको स्पष्ट आरोप के हो भने सो पक्षले सरकारलाई असहयोग गरेको छ। सहयोग गर्नका लागि पार्टी र सरकारबीच समन्वय पनि त हुनुपर्ने होला। रविले यो आरोप अस्वीकार गरे पनि सांसदहरूका गतिविधिले भनेको त्यही हो। सरकारलाई सहयोग गर्न सांसदले सरकारको निर्णय, नियत र रणनीतिबारे स्पष्ट बुझ्न त पाउनु पर्यो होला नि। अर्को कुरा, रास्वपाको बाटो के हो, सैद्धान्तिक रूपमा पनि त्यो सांसद र नेताहरूलाई स्पष्ट पार्नु पर्यो होला। तेस्रो कारण हो जिम्मेवारी बोध। सांसद आफैले म के हुँ भन्ने चिन्न सकिरहेका छैनन्। जबसम्म उसले आफूलाई चिन्न सक्दैन तबसम्म अराजकता कायम रहन्छ।
चौथो कारण हो बालेनको टिमले चलाइरहेको समानान्तर सत्ता। सरकार सांसद र संस्था मार्फत होइन, सचिवालय बलियो बनाएर आफ्नै ठाउँमा नियमन गर्न खोज्छ, सबै ठाउँमा नियमन गर्न खोज्छ। प्रधानमन्त्री नै कानुनले कसेर होइन, कोठामा कसैलाई थुनेर सुशासन आउँछ भन्ने सोच्छन्। सरकार नै अराजक भएपछि सांसद मात्र चरित्रवान बन्नै पर्ने बाध्यता त्यो ठाउँमा रहँदैन। बरु आफ्नो पक्षका सांसदलाई अराजक बनाएर विष वमन गराउन उनीहरू नै सिकाउँछन्, अर्थात् त्यो उद्धत गराउँछन्।
चाहिँ स्कुलिङ चाहिँ के भयो त भन्दाखेरि विद्रोही टाइपको भयो कि खालि विरोध गर्ने। तपाईँ कलेजमा अथवा स्कुलमा जहाँ हेर्नुभयो भने पनि तपाईँले विरोध गर्ने, हामी प्रोडक्टिभ कुरो गर्दैनौँ नि, अर्कोको विरोध गरेर तपाईँले आफूप्रति आक्रोश गर्ने छ। अब त्यही मान्छेहरू हुन् अहिले, होइन? अब उहाँहरू चाहिँ पोलिटिकल्ली लिटरेट नभइकन नै फेरि उहाँहरूले त्यस्तो पोलिटिक्सको सबभन्दा माथिल्लो भने त पार्लियामेन्ट मेम्बर हो नि त, होइन? त्यहाँ पुग्नुभयो भनेपछि चाहिँ त्यो उहाँहरूलाई कसरी रूपान्तरण गर्ने त, उहाँहरूको त्यो प्रस्तुतिमा उहाँहरूको जुन थट्स छ त्यो थट्सलाई अब प्रोडक्टिभ कसरी बनाउने त भन्ने एक्सर्साइज चाहिँ त्यो चाहिँ रिगरसली हुनुपर्थ्यो जस्तो लाग्छ मलाई। अब त्यो नभएको कारणले मान्छे त तपाईँ जसरी ब्रटअप हुनुभयो नि, तपाईँको दिमागमा जे चिज छ नि तपाईँले त त्यही रियाक्ट गर्ने, त्यही एक्ट गर्ने हो। अब त्यही चिज चाहिँ भएको जस्तो लाग्छ, होइन? रास्वपा को प्रादुर्भाव अथवा रास्वपाले यो म्यान्डेट के कारणले पाएको भन्ने कुरो नै उहाँहरूले बिर्सिनुभयो कि।
सांसद भन्ने पद त्यसै माननीय हो, कसैलाई मिठो लागेर राखिदिएको होइन, बरु पदको सम्मान गर्न सक्ने व्यक्ति मात्र माननीय हुन सक्छ भनिएको हो। सांसदहरू अराजक र असंसदीय हुने हो भने ऊ सांसद बन्न सक्ला, तर नैतिक रूपमा माननीय बन्न सक्दैन। देशलाई अनुशासनमा बाँध्न कानुन बनाउने जस्तो महत्त्वपूर्ण जिम्मेवारीमा बसेको व्यक्ति नै नियमावली नमान्ने, मर्यादा नमान्ने, विगतदेखि मान्दै आएका थिति नमान्ने हो भने देश कसरी अराजकताभन्दा माथि उठ्न सक्ला भन्ने अर्को गम्भीर प्रश्न पनि हो। यो विषय मिडियाबाट, सामाजिक सञ्जालबाट वा सम्बन्धित पार्टीले प्रशिक्षण दिएर सुध्रिने वा सुधार्ने विषय पनि होइन। कति सुध्रियो भन्ने कुराले ऊ कति जिम्मेवार भयो भन्ने सन्देश दिन्छ। त्यसकारण सांसद स्वयंले आफ्नो पदको गरिमाको भेद जुन दिन बुझ्न सक्छ त्यो दिन रास्वपाले पनि अराजकता हटाउनु पर्दैन, अराजकताबारे यति ठुलो कार्यक्रम तयार पारिरहनु पनि पर्दैन। अवश्य एबिसी चेक आजलाई यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ आउनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।